नयाँ मान्छेहरूलाई मैले बुझाउन खोजेको कुरा एकदमै बेसिक हो, तर पनि हामीलाई थाहा हुन्न बाहिर हिँड्दाखेरि, किनभने कसैले भन्ने पनि होइन, यो विषयमा स्कुलमा नि केही पढाइ हुँदैन होइन। त्यसकारणले नयाँ मान्छेलाई बुझाउन खोजे यसरी बुझाउँछु ल। एकचोटि म स्कुल गइरहेको थिएँ। स्कुल जाँदाखेरि हुन्छ नि ड्रेस लाएर स्कुल ब्यागै बोकेर स्कुल गइरहेको थिएँ। अनि त्यहाँनिर एकजना दाई भेट भयो कि बाटोमा। अनि हामीहरू यताउता चुरोट सुरोट यताउति खाने भइसकेका थियौँ। अनि स्कुल जानुभन्दा अगाडि हुन्छ नि यसो एक दुईवटा चुरोट सुरोट बालेर अनि त्यसपछि स्कुल जाने थियो सिस्टम। अनि त्यो दाई भेट भएपछि त्यो दाईले चाहिँ गाँजा बनाइरहनु भएको थियो कि, गाँजा बनाइरहनु भएको थियो। अनि त्यसपछि हामीले त अब त्यो दाई पनि आ खतरा वा भने जस्तो सोचाइ, अब हामीहरू बच्चा, अनि गाँजा खाइरहेको छ अनि गाँजा अनि यस्तो सोचाइ। अनि त्यो दाइले के गर्नु भने ल खाने हो तिमीहरू पनि ल भनेर दियो कि, धेरै नखानु बढी लाग्छ तिमीहरूलाई भनेर बालिसकेको गाँजा यसरी हामीलाई दियो। हामी तिनजना थियौँ साथीहरू होइन। त्यसरी तिनैजना साथीहरूले गाँजा खाए, हामी तिनैजनाले खायौँ, लाग्यो होइन, दुई तिन पपमा लागिहाल्छ, लाग्यो। स्कुलमा गएर हाँसेको हाँसै भयो, सुरु सुरुमा त्यस्तै ट्रिप हान्थ्यो नि त गाँजाले, हाँसेको हाँसै भयो, हाँसेको हाँसै भयो स्कुलमा होइन, क्या रमाइलो जस्तो। अनि यो घटना मैले किन तपाईँहरूलाई भनेको भने त्यसरी हाँसे हाँसे भइसकेपछि समय बित्दै गयो, हामीले विभिन्न कुराहरू प्रयोग गऱ्यौँ। मसँगै त्यो खाने साथीहरूले पनि गाँजा पछाडि गोटी मलाई जसले खुवायो फर्स्ट टाइम, जसले मलाई ब्राउन सुगर खुवायो फर्स्ट टाइम, त्यो साथीहरूको बारेमा मैले भन्न खोजेँ तपाईँलाई। त्यो साथीहरू बिस्तारै बिस्तारै खाँदै गयो, समय बित्दै गयो, यसरी 10 वर्ष जब बित्यो नि, त्यसपछि मैले अहिले फर्केर हेर्दाखेरि त्यो साथीहरूले केही पनि खाँदैन। समटाइम्स एल्कोहल खान्छन् होइन, समटाइम्स एल्कोहल खान्छन्, केही पनि खाँदैनन्, लाइफमा राम्रो प्रोग्रेस गर्दै गइरहेछन्। उनीहरूको काम छ, बिजनेस छ, कतिजना बाहिर छ होइन, एकजना साथी बाहिर छ, एकजनाको यहीँनिर राम्रो बिजनेस गरिरहेछ, राम्रो पैसा पनि कमाएको, सेटल। अनि फेरि जुन साथीले मलाई गोटी फर्स्ट टाइम खुवाएको हो, त्यो साथीले मैले भन्दा अगाडिबाट गोटी खाएको हो नि होइन। जुन साथीले मलाई फर्स्ट टाइम ब्राउन खुवाएको हो, त्यो साथीले त मभन्दा अगाडिबाट ब्राउन खाएको हो नि। इभन त्यो दाई जसले मलाई गाँजा खुवाउनु भयो, त्यो दाईको पनि अहिले राम्रो बिजनेस छ के। तर फेरि म जब कि कम्पेरिटिभली उनीहरूभन्दा म सोझो थिएँ, तर पनि फेरि अहिले आएर हेर्दाखेरि कस्तो सिचुएसन भइरह भनेदेखि उनीहरूले पो उल्टो मलाई बढी नखा भनेर सम्झाउने कि। अब जुन साथीले मलाई फर्स्ट टाइम ब्राउन खुवाएको हो, त्यो साथीले उल्टो आएर मलाई चाहिँ बढी भइरहेछ, तेरो बढी नखा भनेर मलाई सम्झाइरहेछ। यो के भएको? अचम्म भएन यो? हाम्रो अन्डरस्ट्यान्डिङ अनुसारले त उसले पहिलाबाट खाएको कारणले गर्दा ऊ बढी एडिक्टेड भएर उसको सबै कुरा लाइफको भत्ताभुङ्ग भइसक्नु पर्ने, तर ऊ ठिकै गर्दै गइरहेछ, पढाइमा अथवा बिजनेसमा करियरमा राम्रै गर्दै गइरहेछ, तर मेरो लाइफ चाहिँ पुरै भत्ताभुङ्ग भयो। म चाहिँ उनीहरूले ट्राई नै नगरेको म इन्जेक्टसम्म गर्ने भइदिएँ। तर खुड्किला चढाउने बेलामा जुन साथीहरू मसँग थिए उनीहरू त्यसरी केही पनि बिग्रिएनन्। भन्नुको अर्थ के रहेछ भने तपाईँले अरूसँग कम्पेयर गरेर मैले कति ड्रग्स खाएँ अथवा मैले रक्सी खाएँ कि गाँजा खाएँ भन्ने कुरै होइन। बुझ्नु भइरहेछ? तपाईँहरू जो जो यहाँ एल्कोहल खानुहुन्छ यो कुरा बुझ्नुहोस् ल। मनमा कस्तो भन्दाखेरि राम्रो लाग्छ भनेदेखि अरू ड्रग्सहरू खाने भन्दा म एल्कोहल खानेहरू चाहिँ ठिकै छु, मैले त ड्रग्स त खाएको थिइनँ नि त, मलाई यसरी राख्नुपर्ने पनि नेसेसरी थिएन। अब यहाँ मेरै छेउमा बसिरहेको छ एउटा भाइ छ, उसले ब्राउन सुगर खान्छ, मैले त ब्राउन सुगर खाएको होइन, मैले त भाङ मात्रै खाएको, म त राम्रै हो नि यिनीहरूभन्दा। यो खाले स्टाइलले हामीले कम्पेयर गरिरहेको हुन्छौँ नि। तर बुझ्नुपर्ने कुरा के रहेछ भने उसले के खायो अथवा के खाएन भन्ने कुरै होइन। कुरा त के भने तपाईँले जे खानु भइरहेछ त्यसले तपाईँको जीवनमा कति असर गर्यो भन्ने कुरा हो नि। मैले भनेको कुरा बुझ्नुभयो कि भएन? अरूले के खायो अथवा खाएनसँग हामीलाई के कन्सर्न भयो र? तर हामीले के गर्दछौँ, आफूलाई गुड फिल गराउनको लागि, म अलि राम्रो छु भनेर आफूले आफ्नो चित्त बुझाउनको लागि हामी के गर्दछौँ भनेदेखि यसले बढी खायो, मैले त योभन्दा कमै खान्छु नि, यसले मोबाइल सोबाइल बेच्छ अथवा औँठी सौँठी बेच्छ, मैले त त्योभन्दा त्यस्तो त मैले गरेको छैन नि, यस कारणले म राम्रो छु। यो खाले हामीले सान्त्वना आफूले आफूलाई दिएकोदै गर्छौँ। ठिकै छ, पाइन्छ पनि, साँच्चीकै ऊभन्दा तपाईँले कम नै खानुभयो होला, ठिकै छ, राम्रो कुरा हो नि त्यो त। तर कम या बेसीको कुरै होइन, कुन केमिकल युज गर्नुहुन्छ भन्ने कुरै होइन, तर तपाईँको शरीरलाई अथवा तपाईँको मस्तिष्कलाई तपाईँले प्रयोग गर्नु भएको कुराले कति प्रभाव पार्दैछ त।
तपाईँले प्रयोग गर्नु भएको यो कुराले तपाईँको रिलेसनसिप, तपाईँको करियर, तपाईँको जिन्दगी नै चौपट हुने अवस्थामा आएको छ कि छैन? एडिक्सनको ट्रिटमेन्ट सुरुवात कहाँबाट हुन्छ? सुरुवात कहाँबाट हुन्छ भने म अहिले जुन अवस्थामा छु त्यो अवस्थामा म खुसी छु कि छुइनँ भन्ने कुरा सोच्नेबाट हुन्छ। बुझ्नु भइरहेछ है? उसले के गर्दैछ, रामेले श्यामेले के गर्दैछ भन्ने मतलबै नभएको कुरो भइहाल्यो नि। तपाईँले केमिकल प्रयोग गर्नुभयो, तपाईँको चाइल्डहुड ट्रमा थियो होला, तपाईँको जेनेटिक्सहरू त्यस्तो थियो होला, विभिन्न कुरा जेसुकै कारणले गर्दा होस्, तर अहिले आएर हेर्दाखेरि तपाईँको यो जुन स्थितिमा तपाईँ हुनुहुन्छ, तपाईँको यो जुन परिस्थितिमा तपाईँ हुनुहुन्छ, त्यसमा तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न? यदि तपाईँ खुसी हुनुहुन्न, तपाईँ साँच्चीकै रिलेसनसिप राम्रो चाहनुहुन्छ, त्यो त अभियस कुरा हो नि। तपाईँले खास खुसी हुनको लागि अनि सबै कुरा राम्रो होस् भनेर नै खाएको हो खास भन्नुपर्दाखेरि, होइन र? सबै कुरा खुसी होस्, रमाइलो होस्, आनन्द आओस् भनेर नै खाएको हो। भनेपछि अफकोर्स हामी सबै कुरा राम्रो नै चाहन्छौँ, त्यो त एकदम अभियस कुरा भइहाल्यो नि। तर तपाईँले यो जुन उपाय छान्नुभयो, यो खाइसके पछाडि रमाइलो हुन्छ नि त भनेर तपाईँले यो जुन तरिका लाउनु भयो, यो तरिकाले राम्रो भयो कि भएन?